विकसित मुलुकमा ८०% प्रत्यारोपण मष्तिस्क मृत्यु भएकाबाट गरिन्छ, तर नेपालमा थोरै बिरामीले मात्र अरूको अंग प्रत्यारोपणबाट बाँच्न पाएका छन्। अंग प्रत्यारोपण गर्ने कानुन नेपालमा 2 वर्ष अघि नै आए पनि मष्तिस्क मृत्यु भएका 3 जनाबाट मात्र अंग प्राप्त भएको छ।
अनुपम थापा मगर 32 वर्षका भए। दुईटै मृगौला फेल भएपछि उनी 9 महिनादेखि डायलासिस गर्दै थिए। आमा बुवाले उनलाई मृगौला दिन खोजे तर मिलेन। अन्त्यमा मस्तिष्क मृत्यु भएका व्यक्तिको मृगौला पाएपछि 2.5 महिना अघि उनमा प्रत्यारोपण भयो। अहिले उनी नियमित जाँच गराउँदैछन्।
किडनी नपाइएको भएदेखि हामीले जस्तो यति लामो समयसम्म बच्न सक्दैन पनि थियो होला सकभर, अब केही वर्ष बाँच्न सकिन्छ भन्ने महसुस गरेको छु। तर केही गर्न पनि सक्दैन थियो। डायलिसिस गरेर बसेको भएदेखि अब सुनिन्थ्यो, अब हामीले पानी बढी खान मिल्दैन थियो, पानी कमी खानु पर्थ्यो, अब दबाई खानु पर्थ्यो। त्यस्तै डायलिसिस गरेर हप्तामा दुई दिन डायलिसिस गर्नु पर्दाखेरि अब ज्यान पनि थाक्दै जान्थ्यो। अब तर ट्रान्सप्लान्ट भइसकेपछि अब पहिलाको जस्तै महसुस भएको छ।
भवानी सिंह थापाको कथा पनि उस्तै छ। 3 वर्षदेखि मृगौलामा समस्या देखा परेपछि उनी नियमित औषधि सेवन गर्दै थिए, तर 6 महिना अघि उनको मृगौला पूर्ण रूपमा बिग्रियो। यही बीचमा उनले मृगौला पाए मस्तिष्क मृत्यु भएको व्यक्तिबाट। उनी यसलाई नयाँ जीवन ठान्छन्।
मैले चाहिँ नयाँ जीवन पाएको छु। त्यसले गर्दाखेरि मेरो जीवनमा चाहिँ पनि केही फरक महसुस मैले भेटाएको छु र अब आगामी दिनमा पनि यसले मलाई केही मेरो जीवनमा केही फरक पार्नेछ भन्ने मैले आशा लिएको छु।
नेपालमा 2 वर्ष अघिदेखि मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला प्रत्यारोपण गर्न मिल्ने कानुन आए पनि हालसम्म जम्मा 3 जना मस्तिष्क मृत्यु भएकाहरूबाट मात्र अङ्ग प्राप्त भएको छ, जसबाट 6 जनाले मृगौला र 1 जनाले कलेजो पाएका छन्। मस्तिष्क मृत्यु भएको 1 जनाबाट कलेजो, मृगौला, मुटु लगायत 8वटा अङ्ग अर्कोलाई प्रत्यारोपण गर्न मिल्छ।
80% चाहिँ पश्चिमा मुलुकमा प्रत्यारोपण यसरी मस्तिष्क मृत्यु भएको व्यक्तिबाटै गरिन्छ। तर नेपालमा हामी कहाँ धेरै मस्तिष्क मृत्यु हुन्छ, वर्षको करिब 1000 जना काठमाडौँमा हुन्छ। तर यो 3 वर्षको अब झन्डै 2 वर्षको अवधिमा हामीले जम्मा 3 जना व्यक्तिबाट 6 जनाको मृगौला प्रत्यारोपण, 1 जना कलेजो प्रत्यारोपण गर्यो। अत्यन्त न्यून सङ्ख्या हो।
कानुन आएको 2 वर्षसम्म 3 जनाबाट मात्र अङ्ग प्राप्त हुनु सङ्ख्यात्मक हिसाबले निकै थोरै हो। कारणवश कसैको मृत्यु हुनु दुःखद नै हो, तर आफन्त गुमाउँदाको पीडाका बीच खेर जाने अङ्गको दान गर्न सके कसैले नयाँ जीवन पाउन सक्छ। यतातिर पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।